बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपाली कंग्रेसभित्र गुटको लडाईँ नौलो कुरा होइन, जन्मदै लिएर आएको एक विशेषता हो। कंग्रेसको गुटबन्दी 13औं महाधिवेशनमा पनि कायमै रह्यो। स्थानीय प्रदेश र संघीय निर्वाचनमा नराम्रो गरी पराजित हुँदा पनि कंग्रेसलाई गुट नै महत्त्वपूर्ण लाग्यो। त्यसैले निर्मम भएर पराजयको समीक्षा गर्नुको साटो आफ्नो गुटलाई बलियो बनाउनेतर्फ कंग्रेस नेताहरू तल्लीन छन्। नेताहरूको चेत फर्किएको छैन, बरु जिल्ला सभापतिहरूले भने पार्टीको चिन्ता व्यक्त गर्दै आएका छन्, भेला र छलफल राख्दै आएका छन्। आजको बाइलाइनमा यही प्रसंग। कंग्रेस कुनै बेला आशा र परिवर्तनको नाम थियो। राणा शासनको अन्त्य र पञ्चायत विरुद्धको लडाईँमा कंग्रेस अग्रपंक्तिमा थियो। 2062 को जनआन्दोलन र 2072 को संविधान जारी गर्दा पनि कंग्रेसकै नेतृत्व थियो। तर संघीय गणतन्त्र नेपालको संविधान जारी भए यता भने कंग्रेसको यात्रा सधैँ ओह्रालो लागिरहेको छ। यसबारे नेतृत्व बेखबर त छैनन्, तर आवश्यक पहल र नेतृत्व लिन चाहिरहेका छैनन्। पार्टीको अधोगतिबारे जिल्ला सभापतिहरू पनि चिन्तित भएका छन् र सशक्त नेतृत्व निर्माणको अभियानमा जिल्ला सभापतिहरू जुटेका छन्। हेरौँ यो रिपोर्टमा।
नेपाली कांग्रेसको जिल्ला पार्टी सभापतिहरूको दुई दिने भेला नुवाकोटको ककनीमा सकिएको छ। यो भेला नेपाली कांग्रेसको विधान मस्यौदामाथि छलफल गर्न बोलाइएको थियो। मङ्सिर 12 र 13 गते बसेको सभापतिहरूको भेलाले पार्टी सामूहिक नेतृत्व प्रणालीमा जानुपर्ने निष्कर्ष निकालेको छ। 62 जिल्लाका सभापतिहरूको भेलाले पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित पार्टीको विधान संशोधन समितिले तयार पारेको मस्यौदा अपूर्ण र समय सापेक्ष नभएको भन्दै 38 बुँदे सुझाव पत्र तयार पारेको छ। ककनी भेलाले यसअघि हेटौडामा भएको सभापतिहरूको भेलाले गरेको निर्णय र सिफारिस आंशिक मात्र लागू भएको ठहर गरेको छ। हेटौडा भेलाले पार्टी विधान संशोधन गर्ने म्यान्डेटसहित पार्टी सञ्चालनको नवीन अवधारणा पार्टीको केन्द्रीय समितिलाई बुझाएको थियो। कांग्रेसको विधान संशोधन मस्यौदा समितिमा जिल्ला सभापतिहरू मध्येबाट 2 जना प्रतिनिधि सामेल गराउने केन्द्रीय समितिको निर्णयप्रति भेलाले आभार प्रकट गरेको छ। जिल्ला पार्टी सभापतिहरूको ककनी भेलाले पार्टीभित्र चलिरहेको नेतृत्वका लागि गुटबन्दी र आन्तरिक कलहलाई समाप्त पार्नुपर्नेमा जोड दिएको छ। पार्टीलाई एक ढिक्का बनाउन पार्टीको विधानमै नीतिगत परिवर्तन गरी समस्या समाधान हुनेमा जिल्ला सभापतिहरूको भेलाले जोड दिएको छ। ककनी भेलाले तयार पारेको 38 बुँदे दस्तावेजमा पारित बुँदाहरू कुनै गुट, उपगुट र नेताको पक्षमा छैन। समग्र पार्टीको लोकतान्त्रिकरण गर्नेतर्फ लक्षित रहेको छ। उक्त दस्तावेज नेपाली कांग्रेसको केन्द्रीय समितिलाई बुझाइएको छ। हुन त कांग्रेसको जन्मदेखि नै पार्टी सभापति पद्धतिमा सञ्चालित छ। पार्टीभित्र सभापति निकै शक्तिशाली हुने र सभापतिकै निर्णयअनुसार पार्टी सञ्चालन हुने अभ्यास रहँदै आएको छ। तर शेरबहादुर देउवा पार्टी सभापति भएपछि पार्टी सञ्चालन पद्धति तथा अभ्यास फेर्नुपर्ने र सामूहिक नेतृत्वबाट पार्टी चल्नुपर्ने आवाज उठेको छ। पार्टीभित्र देउवाको नेतृत्व शैलीप्रति असन्तुष्टि बढेर गएको छ। कांग्रेसभित्र जिल्ला सभापतिहरूको भेला र त्यसबाट भएको निर्णयलाई महत्त्वको साथ हेर्ने अभ्यास रहिआएको छ। कांग्रेस पार्टी समक्ष गम्भीर प्रकृतिका चुनौती खडा भएमा वा नीतिगत निर्णय गर्न द्विविधा वा विवाद भएमा जिल्ला सभापतिहरूबाट सल्लाह र सुझाव लिने प्रचलन रहिआएको छ। पार्टी सभापतिहरूको भेलाले पनि विधान संशोधन गरेर मात्र पार्टीको कलह र गुटहरू नामेट पार्न सकिने निष्कर्ष निकालेको छ। जिल्ला सभापतिहरूको ककनी भेलामा शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटोला समर्थित सभापतिहरूको उपस्थिति रहेको थियो।
विधान औपचारिक निर्णय लिने अधिकार नभए पनि जिल्ला सभापतिहरूको भेलालाई कंग्रेसले सधैँ महत्व दिँदै आएको छ। पार्टीलाई संकट पर्दा होस् वा नीतिगत निर्णय लिँदा जिल्ला सभापतिहरूको भेलाबाट राय सुझाव लिने चलन र अभ्यास रहिआएको छ। जिल्ला सभापतिहरूले यसअघि हेटौडामा पनि भेला गरेर पार्टीलाई सुझावहरू दिएका छन्। प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई एकैछिनको विश्राम। नेतृत्वमा पुग्ने स्वार्थ राजनीतिक कर्मीका लागि सामान्य विषय हुन्। त्यसका लागि अनेकन तिकडमबाजीहरू अपनाउने गरिन्छ। नेपाली कंग्रेसभित्र नेतृत्व हत्याउन गुट उपगुट त बनेकै छ। अहिले विधान संशोधनको मुद्दामा पार्टीभित्र चर्को बहस र विवाद भइरहेको छ। पार्टीको नीति र कार्यक्रम समय सापेक्ष बनाउन विधान संशोधन आवश्यक हुन्छ। तर विधान संशोधनको आवरणमा एकले अर्कोलाई मात दिने कुटिल चालले पार्टीको हित भने पक्कै गर्दैन। कंग्रेसका तल्ला तहका नेताहरू निस्वार्थ रूपमा भेला भएरै 38 बुँदे सम्यक निर्णय पारित गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कांग्रेस जिल्ला सभापतिहरूको ककनी भेलाले महत्त्वपूर्ण 38 बुँदा सर्वसम्मतिले पारित गरेको छ। 38 बुँदे दस्तावेज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा बुझाइएको छ। पार्टी सङ्कटमा पर्दा वा नीतिगत निर्णय गर्नु पर्दा मार्गदर्शक निकायका रूपमा लिइने जिल्ला सभापतिहरूको भेलाले गरेको निर्णय दूरगामी महत्त्वका छन्। स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा पराजित भई सत्ताबाट किनारामा पुगेको र आन्तरिक कलह व्यवस्थापन नहुँदा थिलथिलो भएको पार्टी पद्धतिलाई पुनर्जीवन दिन ककनी भेलाको निर्णय सार्थक हुने आशा गरिएको छ।
यो भेलाको आयोजना, यो भेला भन्दा पनि यो जिल्ला कार्य समितिहरूको, देशभरको जिल्ला कार्य समितिको सभापतिहरूको आन्तरिक बैठक हो। आज हामी 12 बजीबाट आन्तरिक बैठक प्रारम्भ गरेका छौँ र यसमा विशेष रूपमा नेपाली कङ्ग्रेसको केही समय अगाडि जिल्ला सभापतिको राष्ट्रिय भेला भयो। त्यो भेलामा विधान नयाँ संरचना अनुसारको नयाँ यो संरचनामा मुलुक जाँदैछ, सङ्घीय संरचनामा, त्यो अनुसारको विधान निर्माण गर्नको लागि हामीले जिल्ला सभापतिको भेला, राष्ट्रिय भेलामा पार्टीलाई सुझाव दियौँ। त्यो सुझाव पछि केन्द्रीय समितिले महामन्त्री पूर्णबहादुर खड्काको अध्यक्षतामा विधान मस्यौदा समिति बन्यो र विधान मस्यौदा समितिले मुलुकको बाह्रै ठाउँहरूमा सुझाव सल्लाह लियो र जिल्ला सभापतिहरूको पनि सुझाव हामीले प्रस्तुत गऱ्यौँ। त्यो सुझावलाई एकोमोडेट गरेर केही दिन अगाडि केन्द्रीय समितिमा विधान प्रस्तुत भएको छ। त्यो विधान प्रस्तुत भइसकेपछि हामीले जिल्ला सभापतिहरू केही सभापतिहरू बस्यौँ, छलफल गर्दाखेरि होइन एकपटक फेरि देशभरको सभापति बसौँ, यो विधानको प्रस्तावनादेखि अन्तिमसम्ममा हामी छलफल गरौँ।
ककनी भेलाले कांग्रेसको विधान र नीति सच्याउन माग गर्दै 38 बुँदा प्रस्तुत गरेको छ। जिल्ला संसदीय बोर्डले स्थानीय तहको, प्रदेश संसदीय बोर्डले प्रदेश तहको र केन्द्रीय संसदीय बोर्डले संघीय तहका उम्मेद्वारहरू निर्धारण गर्ने व्यवस्था गर्न माग गरिएको छ। सदस्यता वितरण तथा नवीकरण प्रक्रिया सरलीकृत गर्दै व्यवस्थित गर्नुपर्ने र सम्मानित सदस्यता दिने प्रावधान थप गर्न भनिएको छ। गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाको अधिवेशन वडा तहबाट आएका क्षेत्रीय प्रतिनिधिहरूबाट हुनुपर्ने भनिएको छ। सबै तहका सभापतिहरू उपल्लो समितिको पदेन सदस्य हुने व्यवस्था मिलाउन भनिएको छ। जिल्ला र क्षेत्रीय कार्य समितिका पदाधिकारीहरू नियुक्ति गर्दा महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यबाट समेत नियुक्ति गर्न पाइने व्यवस्था गर्न आग्रह गरिएको छ।
कुनै पनि यो भेला पनि होइन, यो अन्तर्क्रियाको लागि बोलाएको हो र यो अहिले जुन प्रस्तावित विधान छ त्यो विधानमा पार्टी सङ्गठनलाई दीर्घकालीन रूपसँग कहिले कहाँसम्म लैजाने हो त्यसको विषयमा हामी छलफल गरिरहेको। त्यसकारण यो असफल र सफलको कुरो छैन। समग्र रूपमा यो नेपाली काङ्ग्रेसको हितमा यो हाम्रो अन्तर्क्रिया भइरहेको छ र अहिले पनि हाम्रो बहस जारी छ।
सभापतिहरूको ककनी भेलाले प्रत्येक नगर, उपमहानगर र महानगरपालिकाको ओडाबाट तोकिएको भन्दा बढी जनसङ्ख्या भएको खण्डमा प्रतिनिधि संख्या बढाउने व्यवस्था लागू गर्न भनिएको छ। मनोनित सदस्यको व्यवस्थामा अघिल्लो अधिवेशनभन्दा बढी हुन नहुने माग गरिएको छ। क्षेत्रीय प्रतिनिधिको चयन गर्दा फरक क्षमता भएका शहीद परिवार र द्वन्द्व पीडित परिवारबाट पनि चयन गर्नुपर्ने निर्णयमा उल्लेख छ।
स्थानीय प्रदेश र संघीय तहमा निर्वाचित जनप्रतिनिधिहरू पार्टीको सम्बन्धित तह वा जिल्ला कार्य समितिप्रति उत्तरदायी हुनुपर्ने माग गरिएको छ। मनोनित गर्ने अधिकार केन्द्र सभापतिकै अनुपातमा टोल र गाउँ सभापतिलाई पनि हुनुपर्ने भनिएको छ।
काङ्ग्रेसको भेलाको औचित्यता पूर्ण औचित्यता किन भन्नुहोला भने पार्टीको फाउन्डेसन जुन किसिमको जिल्लाका तहगत सङ्गठनहरूको सम्पूर्ण परिचालन गर्ने र यो सङ्गठनलाई बोकेर हिँड्ने भने सभापतिहरू हो। यो सभापतिहरूको त्यसकारण यो भेलाले एउटा काङ्ग्रेसलाई उचित मार्ग दिनको लागि, एउटा काङ्ग्रेसलाई भोलिको समृद्ध काङ्ग्रेस बनाउनको लागि अहिलेसम्म सङ्गठनमा भएका जुन विचलनहरू आएकालाई यिनीहरूलाई सम्पूर्णलाई चाहिँ करेक्सन गर्दै लानका लागि सम्पूर्ण कुरा चाहिँ काङ्ग्रेसको भेलाले चाहिँ त्यसलाई सुनिश्चितता दिन्छ।
माथिल्लो निकायले मनोनित गर्दा तल्लो निकायका दुई कार्यकाल पूरा गरेका सभापतिहरूमध्येबाट 25% लिनुपर्ने व्यवस्था गर्न माग गरिएको छ। कुनै पनि निर्वाचनमा उम्मेद्वार भएका कार्यकर्ता तथा नेतालाई सोही तहमा मनोनित नगर्ने व्यवस्था गर्न सभापतिहरूको भेलाले माग गरेको छ।
दुईजना सभापति अमर पुन र मदन अमात्य मध्ये उहाँहरूले संविधान विधानमा भएका मुख्य मुख्य बुँदाहरू छलफलमा निस्किएका, त्यहाँभित्र असहमतिका फरक मतसहित प्रस्तुत भएको छ। त्यो फरक मतसहितलाई हामीले कसरी समायोजन गरेर पार्टीको केन्द्रीय समितिमा नेपाली कङ्ग्रेसका देशभरका सभापतिहरू एक छन्, एक मतका साथ त्यो फरक मतलाई पनि समायोजन गरेर केन्द्रीय समितिले महासमितिमा जान सक्ने वातावरणको सुझाव दिन सक्छौँ। यहाँ हामीले सुझावका लागि हो र भोलि केही निर्णयहरू, राजनीतिक निर्णयहरू गर्नुपर्ने हुनसक्छ। त्यो विषयमा हामी 4-5 जना सभापतिहरूको एउटा टोलीले अहिलेको समसामयिक परिस्थिति, राजनीतिक परिस्थिति, सरकारको दुई तिहाईको दम्ब, महँगी, भ्रष्टाचार, अनियमितता, हत्या हिंसा, कर वृद्धि लगायतका विषयवस्तुहरू हाम्रो प्रमुख एजेन्डा छन्। यो एजेन्डाका बारेमा 4-5 जना साथीहरू को को छनौट हुने एउटा ड्राफ्ट गर्दै पनि जाउँ।
पार्टीभित्रको आन्तरिक सुधार र कलह व्यवस्थापनका लागि जिल्ला पार्टी सभापतिहरूले महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। त्यसबाहेक देशका समसामयिक राजनीतिक घटनाक्रम र समसामयिक सवालहरूमा पनि पार्टीको तर्फबाट गर्नुपर्ने काम र राख्नुपर्ने अडानका सन्दर्भमा दिशानिर्देश गरेको छ। नेकपाको वर्तमान सरकारले स्वतन्त्र प्रेस, स्वतन्त्र न्यायपालिका र विभिन्न पेसागत क्षेत्रमा हस्तक्षेप गरी तिनको गरिमा घटाउने कार्य गरेको भन्दै सरकारको विरोध गरेको छ। अवैज्ञानिक रूपमा कर वृद्धि गरेको, देशमा हत्या, हिंसा र बलात्कारका घटना बढ्दै गएको, दण्डहीनता बढेको, भ्रष्टाचार कुशासन बढेको भन्दै पार्टी सभापतिहरूको ककनी भेलाले वर्तमान सरकार विरुद्ध निन्दा प्रस्ताव पनि पारित गरेको छ। निर्मला पन्त बलात्कार तथा हत्याका अभियुक्तहरू पक्राउ नपरेकोमा सरकारको आलोचना समेत भएको छ।
जिल्ला सभापतिहरूको हेटौडा भेला र अहिलेको ककनी भेलाबाट पारित निर्णयहरू नेपाली कंग्रेसको स्वास्थ्य उपचारका लागि प्रभावकारी ओखती हुन सक्छ। निर्णय मान्छु तर नेतृत्व मेरै हातमा हुनुपर्छ भन्ने नेतृत्वले जिल्ला सभापतिहरूको रोदन र क्रन्दन कति सुन्ने हुन्, कसैलाई ज्ञात छैन। कंग्रेसभित्र नेतृत्व हत्याउने रस्साकसीले पार्टीलाई अपूरणीय क्षति पुर्याएको छ। पार्टी दिनदिनै अधोगतिमा अग्रसर छ। जिल्ला सभापतिहरूको भेलाको निर्णयहरू पथ प्रदर्शक हुन सक्यो र त्यसको कार्यान्वयन हुन सक्यो भने कंग्रेस फेरि पनि बौरिन सक्छ। प्रसङ्ग बाँकी नै छन्, अहिले एकैछिनको विश्राम। रोगको पहिचान र त्यस अनुसारको औषधिको प्रयोग चिकित्सा पद्धतिको मूल मर्म हो। त्यसैगरी पार्टीभित्र उब्जिएका समस्याहरूको सही पहिचान र त्यसलाई निदान गर्ने उपयुक्त राजनीतिक निर्णयले नै पार्टीको जीवन पद्धतिले निरन्तरता पाउँछ। तर एक ठाउँमा घाउ हुने अर्को ठाउँमा मलम लगाउने प्रवृत्तिले रोग र समस्याको निदान पक्कै हुँदैन। कंग्रेसभित्रको मूल किचलो नेतृत्व हत्याउने हो। यो निहित स्वार्थबाट नेताहरू पछि नहटेसम्म नेपाली कंग्रेस कलहमुक्त हुनै सक्दैन। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसभित्र आन्तरिक विवादको बीजारोपण जन्मदैको हो। यो क्रम 13औं महाधिवेशनमा पनि कायमै रह्यो। गुटको उम्मेद्वार बनेरै शेरबहादुर देउवा पार्टी सभापतिमा निर्वाचित भए। पार्टी नेतृत्व उनकै हातमा गयो।
तर महाधिवेशन पश्चात नेपाली कङ्ग्रेसमा तीन गुट खडा भयो। संस्थापन पक्ष शेरबहादुर देउवा, रामचन्द्र पौडेलले र कृष्णप्रसाद सिटौलाले एक एक गुटको नेतृत्व गरिरहेका छन्। पार्टीभित्र कलह र आन्तरिक विवाद झन्झन चुलिँदै गएको छ। सङ्कट समाधान हुनुको साटो सङ्कट बढ्दै गएको छ। तीन गुट त महाधिवेशनमा प्रष्ट देखिएकै थियो। पार्टीका महामन्त्री भएका शशाङ्क कोइरालाको अर्को गुट बन्यो। स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनमा पराजयको झड्का लागेपछि पार्टीलाई एक ढिक्का बनाउने आवश्यकता त खड्कियो, तर मेलमिलापका नारा भाषणमा मात्र सीमित रह्यो। व्यवहारमा विवाद झन चर्किँदै गयो।
यहाँ चाहिँ नि यो नुवाकोटको पार्टी सभापति हुनुहुन्छ नि अर्जुन जगदीश नरसिंह केसीजीले यो अर्गनाइज गर्नुभयो र 75 जिल्लाको सभापतिलाई बोलाउनु भएको छ। मूल कुरा के हो भने अब विधान संशोधन हुँदैछ, त्यो विधान संशोधनमा हामी सम्पूर्ण पार्टीका सभापति बसेर अब कस्तो विधान बनाउने, त्यो विधानलाई कसरी चाहिँ अलिकति करेक्सन गरेर जाँदा राम्रो हुन्छ भनेर हामी एकजुट भएको।
सुशील कोइरालाको निधनपछि कङ्ग्रेसको नेतृत्वको बागडोर डडेलधुराका देउवाको हातमा पुग्यो। कोइराला परिवारको पार्टीभित्रमा वर्चस्व छिन्न भिन्न भयो। पार्टीभित्र शेरबहादुर देउवा शेर नै भए। नेतृत्वको आकांक्षी रामचन्द्र पौडेलले कङ्ग्रेसको विरासत तनहुँ सार्ने अनेकन प्रयास गरे, तर उनी असफल भए। यद्यपि उनको प्रयास अझै पनि जारी छ। कोइराला परिवारको बिँडो थाम्न तम्सिएका कृष्णप्रसाद सिटौलाको राजनीतिक कदले कङ्ग्रेसभित्र प्रभाव जमाउन सकेन, तर उनी अझै गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी हुने स्वप्न देख्दैछन्। कङ्ग्रेसको पछिल्लो अधिवेशनबाट महामन्त्रीमा निर्वाचित डाक्टर शशाङ्क कोइराला आगामी अधिवेशनबाट स्वयं आफै पनि सभापति हुन इच्छुक छन्। कोइराला परिवारको उत्तराधिकारी को हुने भन्ने विषयमा डाक्टर शशाङ्क र कृष्णप्रसाद सिटौला बीच नै द्वन्द्व छ। कङ्ग्रेसभित्रको अन्तर्कलह र गुट उपगुट बन्नुको मूल कारण नेतृत्व नै हो। देउवा चाहन्छन् कङ्ग्रेस सभापतिको आसन डडेलधुरा नै रहिरहोस्। रामचन्द्र पौडेल तनहुँतिर राजनीतिको केन्द्रबिन्दु बनाउन चाहन्छन्। कोइराला परिवार विराटनगरमै कङ्ग्रेसको किलो र थलो सुहाउँछ भन्दैछन्। राजनीतिक तिकडमहरूकै एउटा कडी हो कङ्ग्रेसको विधान संशोधन, अर्को कडी हो जिल्ला सभापतिहरूको भेला।
विधान संशोधन समिति छ नि, त्यसले त आफ्नो बनायो, यसमा छलफल पनि हरेक प्रदेशमा भइ नै रहेको छ। अब यो सभापतिले पनि गर्छ, लास्टमा महासमितिमा जान्छ, लास्टको फाइनल त त्यही हुन्छ नि, त्यहाँ त फेरि पार्टी सभापति मात्रै हुँदैन नि। एक मिनट, प्रदेश प्रदेशमा भयो, अब पार्टी सभापतिले गर्छ, त्यसपछि सबै त त्यही महासमितिमा जान्छ। महासमितिमा पार्टी सभापति र महासमिति यत्रो देशभरिका मान्छे गइसकेपछि त के गर्दा बेटर हुन्छ त त्यो निर्णय हुन्छ नि। यो त लास्ट निर्णय हो नि, यो त सुझाव मात्रै हो।
विवादको चुरो नेतृत्व हत्याउने कुरामा छ। एक गुटले अर्को गुटको वर्चस्व कम गर्न राजनैतिक तिकडमहरू गोटी झैँ चाल्दैछन्। एक गुटका नेताले अर्को गुटका नेताको तेजोवध गर्न कुनै कसर बाँकी राखेका छैनन्। कङ्ग्रेस एक ढिक्का भएर अघि बढ्ने कुरा त कता हो कता झन्झन थिलथिलो हुँदैछ।
जो समस्याका सर्जक र कारकहरू हुन् उनीहरू नै कलह र किचलो मेट्न तयार छैनन्। तर तल्लो पंक्तिका नेताहरू अर्थात् जिल्ला पार्टी सभापतिहरू नेपाली कंग्रेसलाई पुनर्जीवन दिन भगीरथ प्रयत्न गर्दैछन्। जिल्ला पार्टी सभापतिहरूलाई पनि गुट उपगुटका नेताहरूले आफ्नो स्वार्थ अनुसार परिचालित र प्रयोग गर्ने जमर्को नगरेका भने पक्कै होइनन्। अब प्रश्न छ, कंग्रेस बचाउने वा केन्द्रमा भएको गुट उपगुटलाई संस्थागत गर्दै तल्लो तहसम्म पुर्याउने? यो निर्णय स्वयं कंग्रेसजनहरूले गर्नुपर्छ। आजलाई बाइलाइन यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.